नमस्कार। आज एउटा महत्त्वपूर्ण घटना तपाईँहरूलाई सुनाउँछु। आज एउटा पसलमा एउटा सामान किन्न गएको थिएँ। त्यो सामान किन्न गएको बेलामा त्यहाँको चाहिँ विक्रेताले के भन्नुभयो भने यसको रेट कति होला भनेर मैले सोधेको। यसको रेट त चाहिँ तपाईँको 37,000 हो भन्नुभयो। अनि होइन होला त्यत्रो त भनेको उहाँले, होइन यसको एमआरपी हेर्नुहोस् न, एमआरपी हेर्नुहोस्, ल एमआरपी हेर्नुहोस्, 37,800 कति छ, तपाईँलाई त 800 मैले अझ कम भनिरहेको छु, एमआरपी चाहिँ यसको चाहिँ यति छ हजुरले। अनि मैले भने उसो भए यो त महँगो रहेछ, अनि मिलाएर दिनुहोस् न। अब ठिकै छ तपाईँले लानुहुन्छ भने 32-33 हजार, 33,000मा लानुहोस् ल भन्नु। अब एमआरपी कति छ? 37,000 छ, 800 रुपियाँ मैले अझ कम भनिरहेको छु भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि उहाँलाई मैले यसो कुरा गरेको, होइन ल 33,000मा लैजानुहोस् न हजुरले, हजुरलाई म मिलाएँ। अब उसो भए यो एमआरपी के हो? मैले त्यो सामान चाहिँ किनेर आइनँ क्या, मलाई एकदमै त्यो एमआरपी भन्ने जुन शब्द आयो नि त्यसले मलाई चाहिँ एकदमै क्लिक गर्यो क्या। अनि त्यसपछि म घर आएर त्यसको बारेमा हेरेँ, सोचेँ, विचार गरेँ, त्यसको कानुनी व्यवस्था के रहेछ भनेर यसो हेरेको। यो एमआरपी भनेको चाहिँ म्याक्सिमम् रिटेल प्राइस भन्दो रहेछ, यसको अधिकतम खुद्रा मूल्य भन्दो रहेछ। यो कसले गर्न पाउँदो रहेछ त भन्दाखेरि एउटा आयातकर्ताले आफ्नो चाहिँ ल्याएको सामानमा स्टिकर लगाएर एमआरपी तोक्न सक्दो रहेछ, अर्को उत्पादनकर्ताले पनि तोक्न सक्दो रहेछ। अर्को चाहिँ हाम्रो यो उपभोक्ता संरक्षण ऐन 2075मा के रहेछ भने सरकारले पनि अत्यावश्यक चिजहरूकोमा एमआरपी तोक्न सक्ने भनेर व्यवस्था गरेको रहेछ। यसो हेरेको एमआरपी चाहिँ अलि बढी तोके जस्तो लाग्यो क्या मलाई। यो एमआरपी तोक्ने निकायले के को आधारमा एमआरपी तोकेको हो? लगानीकर्ताले लगानी गरेको मूल्यको कति प्रतिशत उसले बढीसम्म चाहिँ एमआरपी तोक्न पाउने हो, त्योभन्दा बढी गर्न नपाउने हो भन्ने कुराको एउटा कुनै आधार, एउटा वैधानिक आधार भए जस्तो मलाई लागेन। अथवा राज्यलाई बढी एमआरपी तिर्दा एमआरपीको आधारमा ट्याक्स आउने भए त होला, नत्र एउटा नागरिकको रूपमा नागरिकलाई के फाइदा हो त भन्दा एमआरपी जसले जति तोके पनि हुने हो। विदेशबाट मैले सामान ल्याएको हो, मेरो यति खर्च भएको छ भनेर 200% 300% एमआरपी बढी रकम राखेर विक्रेताले चाहिँ अगाडि राखेको छ। उत्पादनकर्ताले मेरो लगानी यति भएको छ भने हचुवाको भरमा राखेको हो कि के हो? यो हजुरलाई थाहा छ, मलाई चाहिँ थाहा थिएन कि। मैले आज बल्ल थाहा पाएँ कि यो एमआरपी रेटभन्दा एमआरपीको के रहेछ भन्दाखेरि एमआरपीभन्दा बढी बेच्न नपाउने विक्रेताले, होइन, तर सस्तोमा बेच्न पाउने भन्ने यसको नियम रहेछ क्या। अब सस्तोमा बेच्न पाउने अथवा कममा बेच्न पाउने भनेको त बार्गेनिङ गर्ने हो, सबै उपभोक्ताले बार्गेनिङ गर्छन् भन्ने छ त। अब एकाडेमिक ठाउँ अहिलेको शैक्षिक शिक्षित मान्छेहरू छन्, सारा मान्छेहरू छन् होइन, अब ती मान्छेहरूले गएर त्यहीँ बार्गेनिङ गर्दैन के। त्यही भएर एमआरपीको रेट राख्ने जुन कुरा छ त्यसमा पनि राज्यले निगरानी गर्नुपर्ने हो कि जस्तो लाग्यो, अथवा उपभोक्ता हामी सचेत भएर बार्गेनिङ गर्ने हो कि, कति प्रतिशतसम्म बढी राख्छ एमआरपी भन्ने कुरो हजुरहरूलाई कसैलाई थाहा छ? मैले यसो हेर्छु, औषधिको हेऱ्यो भने पनि कसैले 15% छुट दिन्छ, कसैले 10% दिन्छ, कुनैले 25% दिन्छ, कसैले त 35% पनि छुट दिन्छ। अब एमआरपीमा लागेकोमा 35% छुट दिने हो भने त यो जनतालाई त चाहिँ सधैँभरि के हो भने सबैले चाहिँ गुमराहमा पारे जस्तो देखियो। त्यही भएर अब प्रश्न के हो त भन्दाखेरि जनतालाई एमआरपीको नाममा जनता शोषित भए जस्तो मलाई लाग्यो, आज चाहिँ फिलिङ भयो। त्यही भएर मैले यो इस्युमा अब सरकारवाला निकाय को हो, उहाँहरू पनि सचेत हुनुपर्ने हो। एमआरपीको पोलिसी यो उपभोक्ता संरक्षण ऐन 2075 पनि अहिलेको सरकारले संशोधन गरेर अध्यादेशै ल्याउनु पर्ने हो कि के हो? जनताको हितमा चाहिँ कहीँ पनि केही पनि चिज चाहिँ भने ठिक छ, उपभोक्ताले पनि उत्पादनकर्ताले पाउनुपर्छ, आयात गर्नेले पनि पाउनुपर्छ, तर एउटा लिमिटेसन, मान्छेलाई चाहिँ कसैलाई भयङ्करै धनी बनाइदिने, कसैलाई चाहिँ एकदमै शोषण गरेको गरे उठ्नै नसक्ने गराउने, यस्तो खालको चाहिँ एमआरपी हो भने त्यो एमआरपीलाई हटाउनुपर्छ अब जस्तो लाग्यो मलाई। एमआरपीलाई कि व्यवस्थित गर्नु पर्यो, होइन भने एमआरपीको नाममा अचाक्लै मूल्य टाँस गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य हुन पर्ने हो कि अथवा हामी उपभोक्ता सचेत हुनुपर्ने हो भन्ने प्रश्न मलाई चाहिँ उठेर यहाँहरू समक्ष राखेको हो। हजुरहरूलाई कस्तो लाग्छ? हस्, नमस्कार।